1987 बसन्तपुरमा है त, भीम शमशेरले स्थापना गरेको टेक्निकल स्कुलको। बैदार के बहिदार, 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 खरिदार भने जस्तै बहिदार हैन, खरिदार भने जस्तै बहिदार भनेको। ल यसमा केही छैन कुराकानी, यति सातवटामा सातवटा मिलाइहाल्नुभयो साथीहरूले, यसमा कुराकानी केही छैन छ त। ल भन्नु त, उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल सेस्तेदार बहिदार भनेको के हो? अहिले खरदार भनेको के हो? त्यस्तै हो। खरदार के हो अहिले भन्नु त? खरदार भन्नुहुन्छ, सुब्बा भन्नुहुन्छ, अधिकृत भन्नुहुन्छ। त्यस्तै कार्यालयमा काम गर्ने हामी जस्तो अधिकृत भन्यो भने कार्यालयमा काम गर्ने अधिकृत, मैले के काम हो त्यस्तै त्यस्तै काम गर्नलाई अब सबैले त्यो कुरा जान्दैन, जसले तालिम लिएको छ, जसले त्यो पाठशाला पढेको छ त्यस्ताले मात्रै जान्छ। त्यही भएर त्यस्ता स्थापना गर्नका लागि खोलेको अड्डा हो भनेर भन्नुहोस्। हेमराज 1962, लोकराज 1967, तर कहिले कसरी भयो भन्नुहोस्। यो कार्यालय नै फरक हो। हेमराज चाहिँ सेस्ता पाठशालाको हाकिम हो, लोकराज चाहिँ पाँच जाँच अड्डाको हाकिम हो। यो कार्यालय नै फरक फरक हो। त्यसैले कार्यालय फरक भएपछि यो कार्यालय नयाँ भयो, पाँच जाँच अड्डा र लोकराज पाण्डे पहिलो भयो। यसरी सम्झिनु पर्यो। है सबै काम यो बुझ्ने होइन, यो तपाईँले जानेको कुरा जान्नु भएको छ भनेर क्वेसन सोधेको अहिले। यसको एन्सर अहिले तपाईँहरूलाई भनिदिएको मात्रै मैले, यो सबै जान्नै पर्ने हो तपाईँहरूले है। यो पहिले जानेर आएका छन् कि छैनन् साथीहरूले भनेर प्री टेस्ट लिएको यो। ओके ल, अब हामी 1910सम्मको कुराकानीमा त हिजो चर्चा गरिसकेका थियौँ। 1910मा के भनेका थियौँ हामीले भने 1910 विक्रम सम्वत 1910को आश्विनको 27 गते, 1910 आश्विनको 27 गते दश आशमा चाहिँ होइन, आश्विनको 27 गते के भयो? दरबार हाई स्कुलको स्थापना भयो। के को स्थापना भयो? दरबार हाई स्कुलको स्थापना। हाई स्कुल पछि हाई क्लाससम्म चल्या भएर हाई स्कुल बन्यो, दरबार स्कुल स्थापना भयो। अब दरबार स्कुललाई अहिले के भनिन्छ? हालको भानुमावि हो। औपचारिक रूपमा विद्यालयको सुरुवात कहिलेबाट भएको हो नेपालमा भन्यो भने यही विद्यालयबाट भएको। नेपालको सबैभन्दा पुरानो स्कुल भनेको के हो? यही दरबार स्कुल हो। दरबार स्कुल अहिले हाल कहाँ छ त? हालको चाहिँ रानी पोखरीमा छ। अहिले कहाँ छ? रानी पोखरीको पश्चिमपट्टि छ। यो काठमाडौँको रानी पोखरीको पश्चिमपट्टि, पूर्व पश्चिम, पश्चिमपट्टि यो चाहिँ यो भोटाइटीको छेउमा छ होइन, यो पश्चिमपट्टि छ दरबार स्कुल। अब अहिले चाहिँ भानु मावि ब्राकेटमा दरबार स्कुल भनेर लेख्ने चलन छ। यो 35 सालबाट भएको हो, यो 2035बाट। पहिला पहिला दरबार स्कुल बने हो। तर सुरुमा दरबार स्कुल कहाँ थियो त भन्दा सुरुमा चाहिँ कहाँ थियो त जिन्दगानीमा भन्दाखेरि सुरुमा चाहिँ थापाथलीमा थियो होइन। थापाथलीमा कहाँ थियो त? थापाथली दरबारको दाखचोकमा थियो भन्ने हामीले, थापाथली दरबारको दाखचोक भन्ने दाखचोकको भुइँतलामा थियो होइन, दाखचोक भुइँतला होइन। यस्तो चोक चोक थियो नि त त्यो बेला त होइन, कुमारी चोक, दाखचोक यस्तो यस्तो थियो। त्यस्तै चोकको भुइँतलामा चाहिँ दरबार स्कुल खुल्यो 1910 साल आश्विनको 27 गते भनेर भन्छौँ। अनि अब दरबार स्कुलको बारेमा हामीले डिटेलमा लेखिसकेका छ होइन, डिटेलमा लेखिसकेका छ। के लेखेको छ दरबार स्कुलको बारेमा भन्नु त? दरबार स्कुलको बारेमा हामीले अरू अरू कुरा पनि हामीले लेखिसकेका छौँ। यो अहिले मैले भनिनँ, यो अस्तिको भइसकेको कुराकानी हो। दरबार स्कुलको बारेमा के के थाहा छ त हामीलाई भन्दा त्यति बेला दरबार स्कुलमा मिस्टर रोस भन्नेलाई सुपरिवेक्षक बनाएको थियो, सुरो भनेर भन्छौँ हामीले। त्यति बेला तत्कालीन सुपरिवेक्षण गर्ने जिम्मा चाहिँ सुपरिवेक्षक जिम्मेवारी दिएको थियो मिस्टर रोसलाई। त्यसै गरी मिस्टर क्यानिङलाई प्रिन्सिपल बनाइएको थियो। मिस्टर क्यानिङ चाहिँ के थियो? दादालाई प्रिन्सिपल बनाइएको थियो, प्रिन्सिपल होइन, प्रिन्सिपल बनाइएको हो। लामो नाम गर्ने क्यान गर्न तैँले प्रिन्सिपल चलाउन सक्छस् भनेर क्यानिङलाई दियो। सुरो भन्ने चाहिँ सुपरिवेक्षक र सर र आउने दुइटै आउनेलाई सुपरिवेक्षक, सर र दुइटै आउँछ, यसरी चाहिँ प्रिन्सिपल र सुपरिवेक्षक बनायो। अनि पहिलो नेपाली प्रिन्सिपल चाहिँ कहिले भयो भन्दाखेरि नेपाली प्रिन्सिपल हामीले नेपाली प्रिन्सिपल पहिलो नेपाली प्रिन्सिपल चाहिँ कहिले भयो भने त यो चाहिँ सन् विक्रम सम्वत 1982 सालमा बुढो भएपछि भनेर सम्झिन्छौँ, रुद्रराज पाण्डे चाहिँ भएका थिए।
यो बारेमा पनि हामीले चर्चा गऱ्यौँ। दुईटा विषय पढाउन पाइन थियो त्यति बेला, होइन? दुईटा विषय पढाउन पाइँदैन थियो। कुन कुन विषय पढाउन पाइँदैन थियो भन्नु त? दुईटा विषय पढाउन पाइँदैन थियो। कुन कुन विषय पढाउन पाइँदैन थियो? भूगोल र इतिहास पढाउन पाइँदैन थियो, होइन? भूगोल र इतिहास पढाउन नपाउने। के पढाउन नपाउने? पढाउन नपाउने। त्यति बेला भूगोल र इतिहास पढाउन नपाउने, अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने सिद्धान्त चाहिँ जङ्गबहादुर राणाको थियो। र अनि विक्रम सम्वत 1932मा चाहिँ के गरियो त भन्दा दरबार हाई स्कुलमा चाहिँ भाइ भारदार र मन परेका छोरालाई खुल्ला गरियो। भाइ भारदार, अब आफ्ना 17 भाइ छोरा मात्रै होइन, अरूलाई पनि भाइ भारदार र मन परेका जर्नेलका छोरालाई खुल्ला गरिया हो, होइन? मन परेका जर्नेलका छोरालाई पनि खुल्ला गरेको। जर्नेल होइन, त्यो दरबारमा जर्नेलहरू हुन्थे, होइन? जर्नेलका छोरालाई चाहिँ खुल्ला गरेको, जर्नेलका छोरालाई खुल्ला भनेर हामीले भन्छौँ। त्यो दरबार स्कुलमा प्रवेश गर्न पाउने। अनि त्यसै गरी विक्रम सम्वत 1942को कुरा पनि हामीले हेऱ्यौँ। 42 भनेपछि त्यसको ठ्याक्कै 10 वर्षपछि, यसको ग्याप हेर्नु होला 10 वर्ष छ। यो चाहिँ सर्वसाधारण जनताका लागि खुल्ला भनेर भन्छौँ हामीले, होइन? सर्वसाधारण जनताका लागि पनि खुल्ला। सर्वसाधारण जनताका लागि खुल्ला कहिले भन्दाखेरि जनताका लागि खुल्ला चाहिँ कहिले रहेछ? 42मा रहेछ। 32 र 42 यसरी ट्याक्क सम्झिनुपर्छ। के भन्नुभयो? यो कुरा हामीले च्याट्ट पारिसकेका छौँ। जर्नेल भनेको को हो? जर्नेल भनेको अब आर्मीको त्यति बेला शाही सेना, त्योभन्दा पनि पहिला राणाकालीन समयको सेनाको जर्नेल, होइन? जर्नेल कर्नेल भन्छ नि, त्यस्तै हो है त्यो। अब उनीहरूको चाहिँ सेनामेना हुन्थे, ती सेनामेनाका मन परेका सेनामेनालाई तेरो सानो बच्चा छ, सानो केटाकेटी छन् घरमा भनेपछि छन् छन् हजुर भनेपछि ल लिएर यहाँ दरबार स्कुलमा अङ्ग्रेजी पढ्छ केटाले भनेर यहाँ लिएर हालिहाल्ने हो, त्यही हो। अब भाइ भारदार भनेको म अब चाहिँ राणा परिवारको भयो भने अब मेरो दाजुभाइका, होइन, त्यो त भाइ भारदार भने अब त्यो हो। ऊ अब मेरो चाहिँ भाइ अब चाहिँ कान्छो नवीन भाइ अब भाइ भारदार भयो, उसलाई उसको छोरा पनि पढ्न पाउने भयो क्या। त्यही हो भाइ भारदार। आफ्नो छोरा मात्रै होइन, अर्काको दाजुभाइका छोराछोरीलाई पनि पढ्न पाउने व्यवस्था गरे हो भनेको। अनि त्यसपछि अर्को कुरा, यो छुटेर केही फरक पर्दैन, अस्तिको क्लासमा यो सबै भइसकेको छ, यो सबै अस्तिको क्लासमा भइसकेको छ। अस्ति कहाँ जानुभएको थियो साथीहरू? यो सबै अस्तिको क्लासमा भइसक्यो, रुद्रराज है यो। अनि हामीले अर्को कुरा पनि गऱ्यौँ यहाँ, होइन? के कुरा गऱ्यौँ? दरबार स्कुलमा चाहिँ सम्बन्धनको कुरा पनि हामीले गरिरहेको। सम्बन्धन सुरुमा चाहिँ कोसँग भन्दा कपका भनेर भन्छौँ। सुरुमा कलकत्ता विश्वविद्यालयसँग, कलकत्ता होइन, कलकत्ता विश्वविद्यालय। नेपालमा विश्वविद्यालय खुलेको थिएन, त्यही भएर कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन लिएर त्यताको सम्बन्धनबाट यता पढाइ गर्ने, त्यसले प्रमाणपत्र दिने, उसले कलकत्ता विश्वविद्यालयले प्रमाणपत्र दिने खालको सिस्टम थियो। अनि त्यसपछि अब 1980मा गएपछि, विक्रम सम्वत 1980मा गएपछि चाहिँ ए कहाँ कलकत्ता जानु, धेरै टाढा भयो, यता पटनामा विश्वविद्यालय खुलिसक्यो भनेपछि पटनामा सारिया हो। सम्बन्धन पटना विश्वविद्यालयसँग सम्बन्धन लिएको, त्यो टाढा भयो कलकत्ता जानलाई भनेर पटना विश्वविद्यालयसँग सम्बन्धन लिएको चाहिँ पछि हो, होइन? पछि 1980मा गएर यतातिर सम्बन्धन भयो जिन्दगानीमा। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब दरबार स्कुलको बारेमा बुझ्दाखेरि त अहिले हाल दरबार स्कुलको चाहिँ हालको प्रिन्सिपल को हुनुहुन्छ? हाल चाहिँ प्रिन्सिपल भनेको शारदा पौडेल हुनुहुन्छ। अहिलेको प्रिन्सिपल को हो? शारदा पौडेल। शारदा पौडेल प्रिन्सिपल हुनुहुन्छ। शारदा पौडेल चाहिँ 82 सालमा प्रिन्सिपल हुनुभएको, पहिलो महिला प्रिन्सिपल हो, होइन? पहिलो महिला प्रिन्सिपल पनि उहाँ हो है। पहिलो महिला प्रिन्सिपल पनि को हो त? शारदा कुमारी पौडेल हो। ल अब यस्ती कुरा हामीले गरिसकेका हो। 80मा पटनासँग, 1980मा खसी खाएर पटनासँग विश्वविद्यालयसँग सम्बन्धन राखेको रहेछ। सुरुको चाहिँ कलकत्ता हो। अब जिन्दगानीमा भान्जालाई पढाउने कि नै भन्न चाहिँ यो सबैलाई हो क्या, भान्जा भान्जी काका काकी भनेपछि त्यो हलो इफेक्ट पर्छ, नत्र यहाँ मलाई भान्जाको मात्रै म्यासेज हेर्ने, भान्जीको मात्रै म्यासेज हेर्ने भनेर हलो इफेक्ट पर्यो। तपाईँका भान्जा भान्जीलाई मात्रै पढाउनुहोस्, हाम्रो पैसा फिर्ता लिनुहोस् भनेपछि भान्जा भान्जी काका काकी अब सबै मैले अब भन्न छोडेँ अहिले, कुरो भन्दा नि। ल शारदा कुमारी पौडेल अहिले ल कुरो भन्दा नि, यहाँ भान्जा भान्जी दादा दिदी काका काकी भन्न थालेपछि सर तपाईँको भान्जालाई चाहिँ भान्जाको चाहिँ नाम भन्ने, भान्जीको चाहिँ नाम भन्ने, काकाको भन्ने, काकीको भन्ने, दिदीको भन्ने भनेपछि अङ्कलको भन्ने, आन्टीको भन्ने, भतिजाको भन्ने, हाम्रो चाहिँ क्या त, हामी चाहिँ मान्छे होइन भनेपछि अहिले काका काकी भान्जा भान्जी भतिजा भतिजी यो मैले भन्नु छोडिसकेँ। यो नियुक्ति मिति चाहिँ 82 साल 82 मङ्सिरमा है, 82 मङ्सिरको 4 गते। ल ओके। अब जिन्दगानीमा अहिले काठमाडौँमै आएको चाहिँ विश्वविद्यालय यो सामुदायिक विद्यालय हो। औपचारिक रूपमा विद्यालयको सुरुवात 1910 सालमा भएको, त्यही भएर सामुदायिक विद्यालय हो है। पटना विश्वविद्यालय विश्वविद्यालयसँग सम्बन्धन भएको। काठमाडौँमै आएको चाहिँ 1990 साल कार्तिकको 16 गते हो। काठमाडौँमा आएको चाहिँ 1990 साल कार्तिकको 16 गते नेपालमा के भयो, एसएलसी बोर्डको स्थापना भयो। एसएलसी बोर्ड स्थापना भयो है, एसएलसी बोर्ड स्थापना भयो। त्यसपछि नेपालमै सम्बन्धन आयो है त। यो हामीले 1910को नेपालको इतिहास कस्तो रहेको थियो भन्ने सन्दर्भमा मात्रै कुराकानी गरेको। यो चाहिँ अब 1915बाट हामी अगाडि बढ्छौँ। योसम्मको विषयवस्तु हिजोको रिभिजन हो, आज नयाँ टपिक पढ्नै बाँकी छ। ल काठमाडौँमै परीक्षा केन्द्र चाहिँ 1986मा हो। यस, कस्तो मिठो कुरा गर्नुभयो भरतजी, ल thank you very much. के छ जिन्दगानीमा भन्नु होला। अब 1915तिर जान्छौँ है त। हुन्छ ल। दरबार हाई स्कुल कस्तो भन्नु छ? दरबार हाई स्कुल भनेको स्कुल हो क्या, एउटा अहिलेको भानु माध्यमिक विद्यालय। कस्तो छ भनेर देखाउने त खोइ कस्तो छ खोइ। पोहोरतिर त हाम्रो भानुमाविको किताबमै राखेको थियो, अहिले छैन। अहिले सेतो छ। हो, अहिले सेतो छ, सेतो कलर लगाएको छ। पहिलो स्कुल हो यो। भानुमाविको यो सबै मैले दरबार स्कुलकै बारेमा भनेको सबै है, सबै यो दरबार स्कुलको बारेमा भनेको हो। भन्नु त के छ। अब 1915तिर जाउँ ल। 1915मा एउटा कार्यालय खुल्यो, त्यसलाई के भन्छन् भने अहिले शिक्षा विभाग जस्तै हो। म त बझाङको मान्छे काठमाडौँ गएकै छैन भन्न चाहिँ फोटोमा हेर्न पाइन्छ। अहिले गुगल बाबालाई सोध्नु न, गुगल बाबालाई देखाइदिइहाल्छ है त। ल अब 1915 सालमा शिक्षाको डाइरेक्टर, अब स्कुल त खुल्यो एउटा, दरबार स्कुल त खुल्यो होइन, दरबार स्कुल त खुल्यो, दरबार स्कुल। अब दरबार स्कुललाई कसले हेर्ने त होइन, दरबार स्कुललाई कसले हेर्ने? दरबार स्कुल त खोल्यो 1910 सालमा, अब दरबार स्कुललाई त हेर्ने पनि त चाहियो नि त एउटा भनेर 1915 सालमा शिक्षा डाइरेक्टरको office, director school, director general of public instruction भन्ने छ त्यो नाम है। त्यसैले यो स्कुल खुलिसकेपछि के भयो त जिन्दगानीमा भन्दाखेरि director general of public instruction भन्ने एउटा चाहिँ director general of पब्लिक इन्स्ट्रक्सन भन्ने है, भन्ने खुल्यो, एउटा कार्यालय खुल्यो पब्लिक इन्स्ट्रक्सन भन्ने इन्स्ट्रक्सन। अब यसलाई चाहिँ के भने पनि भयो, शिक्षा डाइरेक्टरको अफिस भने पनि हुन्छ यसलाई, शिक्षा डाइरेक्टरको अफिस भने पनि हुन्छ, शिक्षा डाइरेक्टरको अफिस भने पनि हुन्छ, अथवा शिक्षा विभाग भने पनि हुन्छ। त्यति बेलाको शिक्षा विभाग हो। शिक्षा विभाग खुल्यो। कहिले खुलिया हो भन्दा 1915 सालमा। त्यसको पुरा मिति छैन, यो कतिपयका कुराको मिति नै हुँदैन। त्यो मिति त हुन्थ्यो होला, तर त्यो मिति कसैले अभिलेखमा राखिदिएन। 1915 साल सक्यो। र पहिलो डाइरेक्टर को भयो त जिन्दगानीमा भन्दा 1915 सालमा पहिलो डाइरेक्टरका रूपमा को भयो त? राणा परिवारकै भयो, अरू कसलाई बन्न दिन्थे र? पहिलो डाइरेक्टर चाहिँ को भयो? बबरजङ राणा भयो। बबरजङ राणा, बबरजङ राणा भयो। पहिलो शिक्षाको डाइरेक्टर को भयो? बरबराउने केटो। त्यही भएर हामीले यसलाई सम्झँदाखेरि 15 वर्षे डाइभर भनेर कण्ठ पार्छौँ। सुरुमा कण्ठ पार्ने बेला 15 वर्षे डाइभर भनेर कण्ठ पार्छौँ, 15 वर्षे डाइभर भनेर कण्ठ पार्छौँ सुरुमा पढ्ने बेला, नत्र भने त्यो सबैलाई आइहाल्छ। बर भनेको चाहिँ बबरजङ, डाई भनेको डाइरेक्टर, 15 वर्षे भनेको 1915 सालमा भएको भएर 1915 भनेको त्यसरी सम्झन सक्छौँ। यो शिक्षा डाइरेक्टरको अफिस खुल्यो र डाइरेक्टर पनि को भयो? बबरजङ राणा भए। यो जङ्गबहादुरको छोरो हो। तपाईँहरूले यो सबै कण्ठै पारिसक्नु भएको छ। जङ्गबहादुरको ठाइलो छोरो चाहिँ शिक्षा विभागको त्यति बेलाको डाइरेक्टर भयो। यति कुरा सम्झिने, बबरजङ बाजे शिक्षाको डाइरेक्टर भए भनेर। तर अब 1915 सालमा खुलेपछि अब 2007 सालसम्म, 7 सालसम्म फेरि फेरि यिनीहरूले त्यो कुर्सीमा बसिरहे, फेरि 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 चाहिँ त्यो कुर्सीमा बसे। को को बस्यो त त्यो कुर्सीमा, डाइरेक्टरको कुर्सीमा को को बस्यो त भन्दाखेरि चाहिँ ब धी के ख च भी बम्री साम्री, होइन, बधी के ख च भी बम्री साम्री भन्ने मान्छेहरू बसे। त्यो अगाडि अगाडिका नामबाट बनेका हो यो। बधी के ख च भी बम्री साम्री भनेको बबरजङ राणा, धीर शमशेर, होइन, केदार शमशेर, खड्ग शमशेर, चन्द्र शमशेर, भीम शमशेर, बहादुर शमशेर, मृगेन्द्र शमशेर, शारदा शमशेर। 1910 को फेरि के हो भन्नुहोस्, 1910 त दरबार हाई स्कुल नि। 1910मा चाहिँ दरबार हाई स्कुलको स्थापना भएको थियो। तर त्यसलाई हेर्नलाई, दरबार स्कुललाई हेर्नलाई डाइरेक्टर चाहियो नि त। दरबार स्कुललाई हेर्ने डाइरेक्टर हो चाहिँ। दरबारमा को जाने त भन्दा यो डाइरेक्टर जाने, हेर्नलाई को जाने त, डाइरेक्टर चाहियो। दरबार स्कुलको सुपरिवेक्षक र प्रिन्सिपल त मिस्टर क्यानिङ र मिस्टर रोस त छँदै थिए। यिनीहरूलाई पनि माथिबाट बर्ड I view हेर्नु पऱ्यो नि त। त्यो हेर्नलाई 15 वर्ष director general of public instruction भन्ने कार्यालय, त्यसलाई शिक्षा डाइरेक्टरको अफिस भने पनि भयो, शिक्षा विभाग भने पनि भयो। पहिलो डाइरेक्टर को त भन्दा बबरजङ राणा। ल डाइरेक्टर के होइन। ल अब यहाँनिर हेर्नुहोस् है, अब 1915देखि 2007 सालसम्मका डाइरेक्टर हो। 2007 साल किन, 2007 भन्दा पछाडि किन भएनन् भन्ने कुरा होला। फेरि 2007 सालभन्दा पछाडि यो शिक्षा मन्त्रालय अन्तर्गतै बस्यो, त्यही भएर शिक्षा मन्त्रालय मन्त्री भयो त्यति बेला त होइन। त्यही भएर 2007 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि राणाकाल सकियो। 2007 सालसम्मको हेर्ने हामीले 2007 साल 1915देखि 2007 सालसम्मका डाइरेक्टरहरू सम्मका डाइरेक्टर। अब कसले कति वर्ष डाइरेक्टर चलायो त जिन्दगानीमा, शिक्षा विभागको डाइरेक्टर कसले चलायो भन्ने सन्दर्भमा हामीले ब धी के ख च भी बम्री साम्री भनेर कण्ठ पार्छौँ। ब धी के ख च भी बम्री साम्री भनेर कण्ठ पार्छौँ। बम्री साम्री भनेर यसलाई चाहिँ कण्ठ पार्छौँ यसलाई। ल अब इतिहास धेरै कण्ठ पारिरहनु पनि नपर्ने विषय हो हुन चाहिँ, तैपनि यति चाहिँ जान्नै पर्यो। अब ब भनेको चाहिँ के हो, बबरजङ राणा भयो। हेर्नुहोस् है त, अब यो चाहिँ के भयो, बबरजङ राणा भयो क्या। बबरजङ भने सम्झ्यो भने राणा त किन सम्झिनु पर्यो र। अब धी भनेपछि धीर शमशेर भन्नु पर्यो, धीर दाजु भए। अब के भनेपछि केदार भयो होइन, केदार भयो। ख भनेपछि खड्ग भयो होइन, ख भनेको खड्ग। च भनेपछि को, चरी चुच्चे च चन्द्र भयो। अब भी भनेपछि के भयो, भीम भयो, भीम शमशेर भयो। ब भनेपछि माथि बबरजङले शासन गरिसकेपछि फेरि बको पालो आउँछ त आउँदैन? अब यति बेला चाहिँ बहादुरको पालो आउँछ, बहादुर भयो हैन। अर्को मृगेन्द्रले चाहिँ दुईचोटि शासन चलाए अथवा दुईचोटि शिक्षा विभागको डाइरेक्टर हुने चाहिँ मृगेन्द्र हुन्। अनि अर्को भयो शारदा भयो, शारदा शमशेर, केटो मान्छे हो यो शारदा। र मृ भनेपछि फेरि मृगेन्द्र नै फेरि दोहोऱ्याएर डाइरेक्टर भए ल हैन, मृगेन्द्र। ल ओके, कुरो बुझ्नु हो नि। को को शिक्षा विभागको डाइरेक्टर भए त जिन्दगानीमा भन्दाखेरि यो यो मान्छे भएछन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। बबरजङ, धीर, केदार, खड्ग, चन्द्र, भीम, बहादुर, मृगेन्द्र, शारदा, मृगेन्द्र यति भएछन्। अब यहाँ चाहिँ फेरि पहिलो मन्त्री नि बजङ राणा भए। यस दरबारको डाइरेक्टर हो यो, सबै ओभरअल देशैभरिको डाइरेक्टर हो। त्यति बेला दरबार स्कुल थियो त्यति बेला एउटा होइन। अब पछि पाटन हाई स्कुल पनि आयो। त्यसपछि पछि त अब 2007 सालमा त हाई स्कुल जम्मा 11वटा मात्रै हाई स्कुल थिए 7 सालसम्म आइपुग्दा। भनेपछि कतिवटा स्कुल रहेछ त देशभरिमा? कहाँ स्कुल थियो त होइन, थिएनन् नि त। 3 2 1वटा प्राथमिक विद्यालय मात्रै थिए। हाई स्कुल त जम्मा 11वटा, एउटा कलेज थियो जम्मा 7 सालसम्म आइपुग्दाखेरि, त्यस्तो थियो। त्रिचन्द्र कलेज जम्मा एउटा मात्रै थियो। ल यी राणा हुन्, बहादुर शाह होइन फेरि, बहादुर शमशेर हुन् यिनीहरू, फेरि बहादुर शाह चाहिँ होइन है, बहादुर शमशेर राणा। अब कहिले कहिले भयो त जिन्दगानीमा भन्ने कुरामा चाहिँ हामीले जोडी जोडी बनाइदिन्छौँ। कसरी जोडी बनाउँछौँ भन्दा बधिलाई एउटा जोडी बनाउँछौँ होइन, ब त एउटा सुरुको भइहाल्यो, धीर केलाई एउटा जोडी बनाउँछौँ धिके, अनि खचलाई एउटा जोडी बनाउँछौँ होइन, भिसालाई एउटा जोडी बनाउँछौँ, बम्रीलाई एउटा जोडी बनाउँछौँ, अनि मृगेन्द्र त अन्तिम भइहाल्यो। यति यति जोडी जोडी बन्छ यो होइन। बहादुर बबरजङ राणा 1915 सालमा डाइरेक्टर भए। त्यसपछि धीर के धिक्कार रहेछ, धिक्कार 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 भने जस्तो तिनचोटि धिक्कार, तिनको लाइन हो यो। के धीर शमशेर र केदार शमशेर चाहिँ तिनको लाइनमा बस्छन्, ती 32 र 38 सालमा। यो खर्च धेरै गर्न हुँदैन होइन, त्यसैले खर्च चाहिँ 4को लाइनमा छ, 1942 र 1944 होइन, 42 र 44 खर्च 4को लाइनमा, खर्च 4को लाइनमा छ क्या। अनि भी र सा चाहिँ एउटै लाइनमा हुन्छ। भिसा अप्ठ्यारो गरी मात्रै लाग्छ भिसा, नत्र भिसा लाग्दैन मान्छेको। त्यही भएर 1958 र 1998 होइन, 1998 यो 8को अल्टर हो कि भिसा लाग्ने भने चाहिँ 8 8को लाइनमा चाहिँ 98 चाहिँ 8 8को लाइनमा हुन्छ, यो र यसको जोडी मिल्छ। र बम्रीको चाहिँ 6 6को लाइनमा हो, 1976 1986, यो दुईटाको चाहिँ जोडी यसरी मिल्छ। 6 6को लाइन हो कि यिनीहरूको, यो 8 8को लाइन, यो 6 6को लाइन होइन। अन्तिममा 2002 सालमा चाहिँ मृगेन्द्र शमशेर फेरि डाइरेक्टर भए। यसरी हामीले जोडी जोडी बनाएर हेर्न सक्छौँ। 1915, 32 र 38 भनेको 3 3को लाइनमा हो क्या, 3को दशकमा भयो, 4को दशकमा भयो दुईवटा, 5को दशकमा एउटा मात्रै थियो र 9को दशकमा पनि एउटा मात्रै थियो। त्यही भएर यो दुईटालाई जोडी मिलाइदिएको, 98 र 98 र 58 सट्ट जोडी मिलेर बस्यो, 76 र 86 टक्क जोडी मिलेर बस्यो र लास्टमा 2002 त अन्तिममा भयो। यसरी बधी के खचबी बम्री सामरी कुन बेला को डाइरेक्टर भए होइन, कुन बेला को डाइरेक्टर भयो त भन्ने कुरा यसरी हामीले हेर्न सक्छौँ होइन। जस्तै मैले अघि तपाईँलाई चाहिँ 1958मा को चाहिँ डाइरेक्टर भए भनेर 1 नम्बर क्वेसन सोधेको थिएँ होइन। यो सबैका थर त राणै राणा, सबै शमशेर राणा भइहाले, ती त थर लेखिरहनु पर्दैन हामीले। अब मृगेन्द्र शमशेर राणा, शारदा शमशेर राणा होइन, बहादुर शमशेर राणा, खड्ग शमशेर, किन शमशेर शमशेर लेखिरहनु पर्यो? केदार भने सम्झिहाल्यो भने त्यही शमशेर राणा भयो। डाइरेक्टर भनेको को हो भन्नु चाहिँ अहिले डिजी जस्तै हो। डाइरेक्टर भनेको के त? महानिर्देशक जस्तो, निर्देशक, त्यसको कम्पनीको हाकिम जस्तो भयो। अहिले यो चाहिँ सरकारी तवरको डाइरेक्टर। त्यति बेला नाम इन्सपेक्टर भनेको के त भने यस्तै हो। इन्सपेक्टर भनेको पहिला पहिलाका बिनीलाई पनि इन्सपेक्टर, स्कुल इन्सपेक्टर भन्थ्यो होइन। त्यस्तो डाइरेक्टर भनेको कम्पनीको डाइरेक्टर भनेको के हुन्छ?
कम्पनीको डाइरेक्टर भनेको मालिक हुन्छ, त्यस्तै हो है। ल कुरो बुझ्नु नि। अब सरकारी कार्यालयमा चाहिँ डाइरेक्टर भन्यो भने त्यहाँ निर्णय गरेको कुरा नीतिगत हुन्छ होइन। डाइरेक्टर भने त्यो त्यसरी सम्झिनु पर्यो, त्यसलाई धेरै टेन्सन मान्ने होइन। बदी के खच्चबी बमरी सामरी भन्ने एकचोटि खर्र पढ्ने कुरो बुझ्नु नि। पहिलो बबर, दोस्रो ब चाहिँ बहादुर, त्यसरी ख्याल गर्नु होला। 1915, 1932, 38, 42, 44, 58, 76, 86, 98, 2002, यसै कुरा ट्याक्क पारिहाल्ने, च्याट्ट पारिहाल्ने। थर सबैका शमशेर राणा क्या, थर सबैका शमशेर, सबै दाजुभाइ भएपछि एउटै थर भएन। रामचन्द्र खड्काको भाइ को हुन्छ? कृष्णचन्द्र खड्का हुन्छ। कृष्णचन्द्र खड्काको दाइ को हुन्छ? विष्णु नारायण खड्का हुन्छ क्या, होइन? अब मेरो थर खड्का भएपछि मेरो बहिनीको थर सोधिरहनु पर्छ त? हुँदैन। मेरो बहिनीको थर लक्ष्मी खड्का हुन्छ क्या, होइन? अब सबै राणाका परिवार भनेपछि सबै ठाइला माइला कान्छा साइला ती सबैका थर के हुन्छन्? सबै शमशेरै शमशेर हुन्छन्, भन्नै परेन। पऱ्यो त? परेन। कुरो बुझ्नु नि। अब मेरो नाम चाहिँ रामचन्द्र खड्का भनेपछि मेरो हजुरबाको नाम छत्रबहादुर भनेपछि छत्रबहादुर थर चाहिँ के भन्नु पर्दैन, त्यो खड्कै हो, होइन? सानो सानामा हामीलाई अब साथीभाइले चाहिँ रमाइलो मानेर होइन, माया गरेर खड्का टुप्पी पड्का भन्थे, त्यही त हो होइन? एउटै कुरा कतिचोटि भन्नु र कुरो त्यही हो होइन? ल ल अब यसको यो कहिलेदेखि कहिलेसम्म भन्नु पऱ्यो नि, यहाँबाट जोड्ने 2007सम्म, यो 1915देखि यता चाहिँ 1915देखि अब यहाँ अर्को आएपछि त नयाँ आएपछि त्यसको 1932सम्म, 1932सम्म, 1932देखि 1938सम्म, यो यतिदेखि यतिसम्म भन्नुभयो, यतिदेखि यतिसम्म, यो त पछाडिको चाहिँदैन होला खासै होइन। 1938देखि 1942सम्म, 1942देखि 1944मा त नयाँ आयो, 1944सम्म, 1944देखि 1958सम्म, 1958देखि 1976सम्म, 1976देखि 1986सम्म, 1986देखि 1998सम्म, 1998देखि 2002सम्म। ल यति भयो, यति कुरो जान्नु पर्यो है। बदी के खचबी बमर समरी। ल ओके, अब हामी संस्कृत पाठशालातिर जान्छौँ। संस्कृत पाठशालामा दुईटा संस्कृत पाठशाला, त्यसका बिचका दुई तिनवटा पाठशाला सम्झिनुपर्छ हामीले। 1927 र 1934को पाठशाला है त। यति कुरामा अलमल नमान्नु होला, बदी के खच्च विपम रिसामरी भन्ने सकिहाल्यो। अब यो संस्कृत पाठशालाको दुईटा कहानी हामीले जान्नै पर्छ। संस्कृत पाठशालाको दुईटा कुरा जान्नुपर्छ। संस्कृत पाठशालामा एउटा निजी स्तरको संस्कृत पाठशाला जान्नुपर्छ। निजी स्तरको संस्कृत पाठशाला होइन, पहिलो संस्कृत पाठशाला कुन चाहिँ हो त्योभन्दा अगाडि आयो भने मटिहानी पनि जान्नुपर्छ। अर्को सरकारी स्तरको संस्कृत पाठशाला कुन चाहिँ हो भन्ने छ। बिचमा 31 र 32मा अर्को संस्कृत पाठशाला पनि खुलेका छन्। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन चाहिँ हो? यो दुईटाको नाम भन्न सक्नुहुन्छ तपाईँहरूले? पढेका साथीहरूले भन्न सकिहाल्नुहुन्छ, यसमा केही कुरा छैन। निजी स्तरको संस्कृत पाठशाला भनेको यो विक्रम सम्वत 1927 सालमा खुलेको नारायण हिटी संस्कृत पाठशाला हो हैन, नारायण हिटी संस्कृत पाठशाला हो। निजी स्तरको पहिलो पाठशाला चाहिँ संस्कृत पाठशाला नारायण हिटी संस्कृत पाठशाला हो भने सरकारी स्तरको संस्कृत पाठशाला चाहिँ विक्रम सम्वत हामीले याद गर्दाखेरि 7 7 दुना 14, 7 वर्षपछि भनेर सम्झिन्छ। 1934 सालमा के त भन्दा रानी पोखरी संस्कृत पाठशाला, हालको चाहिँ संस्कृत माध्यमिक विद्यालय रानी पोखरी संस्कृत पाठशाला हैन, रानी पोखरी संस्कृत पाठशाला। ल यति कुरा बुझ्नुपर्छ। अब यसलाई सम्झँदाखेरि चाहिँ हामीले 27 वर्षकी नानी भन्छौँ, सम्झँदाखेरि 27 वर्षकी नानी, 27 वर्षकी नानी भनेर सम्झिन्छौँ भने 34 वर्षकी रानी भनेर, रानी चाहिँ सरकारी रानी, 34 वर्षको सरकारी रानी भनेर याद गर्छौँ। सम्झनालाई सजिलो छ यो विषय, खासै गाह्रो नै छैन। 27 वर्षकी भनेको 27 सालमा भनेको, 27 सालमा होइन। ना भनेको नारायण हिटी भनेको, नि भनेको निजी स्तरको भनेको, निजी स्तरको पहिलो संस्कृत पाठशाला नारायण हिटी संस्कृत पाठशाला भनेको। फर्स्ट निमाविको फर्स्ट पेपर सेकेन्ड पेपरसँग जोडिन्छ कि जोडिँदैन भन्नु छ, आधा जोडिन्छ। फर्स्ट पेपर आधा जोडिएर सेकेन्ड पेपर पनि पुलै जोडिएर लिखित परीक्षाको नतिजा आउँछ। कुरो बुझ्नु हो। ल, निजी स्तरको पहिलो संस्कृत पाठशाला कुन रहेछ, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन रहेछ भन्ने सन्दर्भमा हामीले यो दुईटा कुरा जान्ने। एक्जाम कहिले हुन्छ भन्नु छ, एक्जामै भएको दिन हुन्छ, अहिलेसम्म तोकेको छैन। नतोकेका कुरा तपाईँले, मैले, कसैले कसैले भनेर हुँदैन, कसैलाई पनि थाहा छैन, शिक्षा मन्त्रीलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन, शिक्षक सेवा आयोगलाई पनि अहिले आयोगै बनेको छैन, कसलाई थाहा हुनु। त्यसैले सकेसम्म चाँडो हुन्छ भनेर पढ्ने, पढ्दाखेरि त्यसरी पढ्ने, कसैलाई पनि थाहा नभएको कुरा कसलाई थाहा हुन्छ र, कसैलाई थाहा हुँदैन। त आयोग बनेकै छैन, को नियुक्ति हुन्छ भने पनि थाहा छैन, थाहा छ त अहिलेसम्म थाहा छैन, नियुक्ति भएपछि थाहा हुन्छ। त्यसैले एक्जाम कहिले हुन्छ भन्दा एक्जाम भएको दिन हुन्छ, खुरुखुरु पढ्ने। अहिले एक्जाम चाँडै हुन्छ, भदौभित्रै हुन्छ भनेर पढ्ने। अब भयो भने भन्यो भने असोजमा हुन्छ, के फरक पर्छ र, तर पढ्न चाहिँ पढ्नु पर्यो। लिने भयो भने पनि म जाँच दिन तयार छु भनेर पढ्ने, त्यति हो होइन। नानी भनेको चाहिँ नारायण हिटी, ना भनेको नारायण हिटी, नि भनेको निजी स्तरको, नि भनेको निजी स्तरको, ना भनेको नारायण हिटी। सरकारी भनेको सरकारी स्तरको, सरकारी स्तरको पहिलो, रानी भनेको रानी पोखरी, 34 भनेको 1934सँग जोडेको, 1934सँग जोडेको, त्यसलाई सम्झनाका लागि मात्रै हो त्यो, खासै त्यस्तो कुरो केही छैन यसमा। प्रासको त जोडिहाल्छ नि। अब यो बिचमा, यो 27 र 34 को बिचमा, 27 र 34 को, 27 र 34 का बिचमा पनि दुईटा पाठशाला खुलेका छन्। एउटा जङ्गबहादुर राणाका साइला छोरा जो थिए जितजङ, त्यो जितजङले आर्यघाट भनेको थाहा छ नि तपाईँहरूलाई? आर्यघाट थाहा छ नि? त्यो आर्यघाटको दक्षिणपट्टि राजराजेश्वरी भन्ने घाट छ, त्यो घाटमा चाहिँ संस्कृतको पठन पाठन सुरुवात गरे। अब राणाहरू अलि बढी पाप गर्ने, मान्छे काट्ने होइन, राणाहरू त्यस्ता थिए भनेर हामीले कहानीमा सुनेको, जो राम्री देख्नै नहुने, राम्रो मान्छे देख्नै नहुने, च्याप समाइहाल्ने ल्याइहाल्ने भन्ने थियो। अब त्यो अलिअलि मान्छे यसो काटकुट पारेपछि, पाप गरेपछि चाहिँ बाहुनलाई खुवाएपछि चाहिँ यसो एकदम धर्म हुन्थ्यो भन्ठान्ने, र यिनीहरूले चाहिँ बाहुन बटुकहरूलाई जम्मा गरेर आफ्नै खर्चमा भने पनि संस्कृत पढाउन थालेको। त्यही भएर त्यो साइलो छोरोको कुराकानी राजराजेश्वरी घाटमा संस्कृत पढाउन सुरुवात गरेको जङ्गबहादुरको साइला छोरो जितजङले भनेर 1931 सालमा जान्नुपर्छ हामीले। अर्को एउटा जान्नुपर्ने कुरा 1932 साल, 1932 साल दिङ्ला पाठशालासँग सम्बन्धित छ, भोजपुरको दिङ्ला होइन, थाहा छ दिङ्ला भनेको? दिङ्ला षडानन्द अधिकारी, कैलाश डाँडामा चाहिँ बालगुरु षडानन्द अधिकारीले चाहिँ संस्कृत पाठशालाको सुरुवात गरे भोजपुरको दिङ्लामा भनेर 1932 साल 31 र 32 को कुराकानी हामीले जान्नुपर्छ। ल ओके, यो दुईटाको बिचमा है, यो त निजी स्तरको र सरकारी स्तरको, यो दुईटाको बिचमा 27 र 34को बिचमा 31 साल र 32 सालको कुराकानी पनि हामीले जान्नुपर्छ। 1931 विक्रम सम्वत 1931 को कुराकानी म तपाईँहरूलाई भन्छु होइन। 1931मा को रहेछ नि त? जङ्गबहादुरका साइला छोरा, जङ्गबहादुरका साइला छोरा, जङ्गबहादुरका छोरा जितजङ। त्यो तिनजना छात्राको नाम हामीले लेखेको थियो। जङ्गबहादुरले तिनजना छात्राहरू सुरुमा भर्ना सुरु पढ्न सुरु गरे भनेर जितजङ, जगतजङ, भीमजङ भनेर पढाएको थियो।
त्यो जङ्गबहादुरका छोरा कसले रहेछ? जितजङले। जितजङले अरूसँग जित्यो, ब्राह्मणसँग सकिँदैन भनेर जितजङले चाहिँ कहाँ त आर्यघाट, आर्यघाटदेखि पश्चिमपट्टि चाहिँ राजराजेश्वरी घाट, पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि यता साइडमा हो होइन, पूर्व पश्चिम, पश्चिम त यता छ, आर्यघाटदेखि दक्षिण, दक्षिणपट्टि राजराजेश्वरी घाट, राजराजेश्वरी घाटमा के गरे? संस्कृत पठन पाठन सुरुवात गरेको होइन, पठन पाठन सुरुवात गरेको। तर यसले सरकारी मान्यता पाएन। सरकारी मान्यता प्राप्त भएको भए यसैलाई सरकारी स्तरको पहिले संस्कृत पाठशाला भनेर मानिन्थ्यो होला होइन। त्यहाँ पढाउनेले कसले हो भन्नुभएको छ, त्यो चाहिँ विष्णुहरि शर्मा हो होइन। ल, विष्णुहरि शर्मा। आयोगबाट सर्ट लिस्ट आएको होइन, आयोगमा दरखास्त स्वीकृत भएको भने हो। आयोगमा फारम भर्ने जतिको नामावली निकालेको, त्यो सर्ट लिस्ट निकालेको होइन साथीहरू है। ल, जङ्गबहादुरका छोरा जितजङले चाहिँ यसो गरेछन्, सकिहाल्यो। अर्को एउटा विक्रम सम्वत 1932, यो चाहिँ भोजपुरको दिङला होइन, कैलाश डाँडा दिङला। अब दिङला लेख्दा बिग्रियो भने माफ दिनु होला होइन। दिङला कैलाश डाँडामा चाहिँ, कैलाश डाँडामा चाहिँ के गरे त भन्दा बालगुरु षडानन्द अधिकारी, षडानन्द अधिकारी है, षडानन्द, कहिलेकाहीँ षडानन्द अधिकारीको नाम सोधिराखेको हुन्छ हामीलाई। दिङलामा पाठशाला खोल्ने को हो भनेर सोध्न सक्छ, यी षडानन्द दाजु हुन् भनेर सम्झिनुपर्छ। कुमार सरको दाजुभाइ षडानन्द अधिकारी। षडानन्द अधिकारीले के अरे दिङला पाठशाला होइन, दिङला पाठशालामा चाहिँ संस्कृत पठन पाठन सुरुवात गरेको होइन। दिङला पाठशाला भनेर संस्कृत पठन पाठन सुरु कसले हो भन्दा कहिलेकाहीँ नाम सोधिरहेको हुन्छ, दिङलामा पाठशाला खोल्ने को हो भने नि षडानन्द अधिकारी होइन भनेर सम्झिनुपर्छ। यी नन्द दाजुलाई सम्झिनुपर्छ। ओके, ल, बालगुरु षडानन्द अधिकारी लेख्नु न, केही छैन, यो बालगुरु लेखिरहनु पर्छ भने छैन होला, ठिकै छ। बालगुरु षडानन्द अधिकारीले दिङला पाठशाला सुरुवात गरे रहेछ भनेर सम्झिने, कहिलेकाहीँ सोध्न सक्ने विषय भयो। दिङलामा कैलाश डाँडामा होइन षडानन्द अधिकारीबाट संस्कृत पाठशालाको सुरुवात गरेर त्यसलाई दिङला पाठशाला भनेर भनिन्छ। केही छ त यहाँसम्म कुराकानी? केही नै छैन।